कामदसिद्धिदायक नाता परतरा काचित् त्रैलोक्ये चराचर विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरि। य करोति पुत्रदाय व्रतं कल्याणकारकं शृणु राजन् प्रवक्ष्यामि कथां कामहरं पुरं। पुरा भद्रवती नाम्नी राजा तत्र सुकेतुमान् तस्य राज्ञोऽथ राज्ञा च शैब्या नाम्नीति विश्रुता पुत्राहीनेन राज्ञा च कालो नीतिमनोरथै। नैवात्मजां नृपो लेभे वंशकर्तारमेव च तेनैव राज्ञधर्मेण चिन्तितो बहुकालतः। किं करोमि क्व गच्छामि सुप्रताप्ति कथं भवेत् नाराटे न पुरे रसुखं लेभे राजन् सुकेतुमान्। शैब्यया कान्तया सार्धं प्रत्यां चिन्तितो भुवा पुत्रस्य कं नास्ति इह लोके परत्र च। ताभुवं दम्पती नित्यं चित्तसुखपरायणं पितरस्तु तजं दत्त्वा कौवृष्णमुपभुञ्जते। राज्ञा पश्चाच्च पश्यामो युष्मन् सन्तर्पयिष्यति करिष्यति श्रद्धादिं पितृकार्यतरातुनः। इत्येवं सुस्मरन्तोऽस्य पितरो दुःखितो भवन् तेषां तद्दुःखमूलं च ज्ञात्वा राज्ञाप्यतः। न बान्धवान् मित्राणि नैच सुहृदस्तथा रोचन्ते तस्य गोपस्य न गजा सबला यतय। नैराश्यं भूपते तस्य मनसैव मजानतः मजायत नरस्य पुत्रहीनस्य नास्ति वै जन्मना फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेवं स्याणं नानिणन्तं सुतं विना। तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयन् नर य लोके सस्तेषां परलोके सुवादते। तेषां तु कर्मकर्तॄणां पुण्यं जन्म सदुर्भव आयुरारोग्यसम्प्राप्त तेषां गेहे प्रवर्तते। पौत्रपौत्रा च लोकाश्च भवेयुः पुण्यकर्मिणां पुण्यं विना च न प्राप्ते विष्णुभक्ति विना तथा। पुत्राणां सम्पदो वापि विद्या यस्यति मे मति।
यो त 3 महिना दिनु दिनु 8 दिन
एवं विचिन्त्यमानोऽपि राजा सर्वं न लब्धवान्।
ए यो आरती गर्छ गाडी
प्रत्युषे चिन्तयत् राजा निशेषे चिन्तयन्तरः ततश्चात्मविनाशं वै विचार्य तसुकेतुमान्।
दिएको छ कि यो आरती दिएको छ, दिएको छ कि
आत्मघाते दुर्गतिं च चिन्तयितरा नृपा दृष्ट्वात्मदेहं प्रक्षीणं पुत्रं तथैव च।
बाँकी हो, काट्नु चाहिँ बाँकी काट्नु असोजसम्म यसमा लेखिएको छ कि होइन?
पुनर्विचार्यात्मादा बुद्ध्या यद्वयथाकारकम् अश्वारूढतरो राजा गजाम गहनं जगाम गहनं वनम्।
मैले सहयोग गर्ने कसले चेक काट्नु अनि त्यही त्यही भयो।
पुरोहितादयः सर्वे न जानन्ति कथां नृणां गम्भीरे विपिने राजा दीर्घपाण्चे निविशेविते विस्तरदा तस्मिन् वने वृक्षान् विलोकयन् वटालसतविल्लस खर्जूरान् पानस तथा बकुलान् सप्तपर्णा च तिलोदका तिलानपे शालास्तथा मालास् द्वादश सरलान् नृपम्।
त्यस्तै 3 महिना 3 महिना भन्दा के अरे अब यहाँ हेर यसमा
ऋतुन् ककोशवैः चैव श्लेष्मातकविभेतिकान् शल्लका करमरदास पाटलान् खादरी कदिलानपे शाखा चैव फलाश्चैव शोभितान् दृश्ये नृप मृगव्याजवराहस सीमाङ्घा शाखा
भनस लाग्नुहुन्छ गएर हो त्यहाँ लेख्ने ठाउँ सकिएर हो।
मृगानपे ददर्श भुजगान्धानं वल्मिका द्रव्ये स्थिता तथा बाणगजान् रत्नान् कलभैः सह सङ्गतान् गोमय कृष्णसारान्का शृगालान् सससा कानपे बाणबाजरकान् सुकुरान् चल्लकान् समरानपे युतवासदन्तान् करिणी मकरमध्यगान् दृष्टा चिन्तयामास यन्तं नृप।
यहाँ त्यसो यो कुर्ची 4 वर्ष छैन के कुर्ची निकाल्ने कुर्ची छ चाबी बालिकालाई
तेषां स वितरणं मध्ये राजा शोकमुपापः मादाश्चर्यवशं ददर्श विपिनं नृप। क्वचिच्छिवारुदं तृणं पुराकविलगं तथा तास्तान् पक्षिगणान् पश्यन् ब्राह्मणवनमध्यगः। एवं ददर्श गहनं नृपो मध्यगतो रघो चित्रेभ्यां पीडितो राजा इतश्चेतस धावति।
देवको पनि हेर्छु।
चिन्तयामास नृपते संस्कुलगन्धर मया तु किं कृतं कर्म प्राप्तं दुःखमेतेदृशं मया च तोषिता देवा यज्ञैः पूर्णभिरेव च। तथैव ब्राह्मणा दान तोषिता मिष्टभोजने प्रजा चैव यथा कालं पुत्रवर परिपालिताः। कस्मात् दुःखं मया प्राप्तमिदृशं दारुणं महत् इति चिन्तायतोः। इति चिन्तापरो राजा जगाम धगन्धो वनं सुकृतस्य प्रभावेण सर्वदृष्टं मनोरथम्। मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं करण्डवैश्चक्रवाके राजहंसजनादितं मकरैर्बहुभिर्युक्तं मत्स्य जलचरयुतं समीपे सरस तत्र मुनीनाम् आश्रमागताः आश्रमान् भवन्। ददर्श राजलक्ष्मीवान् निमित्तै शुभसंसेवे सद्यात् परतरं चक्षु पशु रसरसद्राकर पुरीतस्तस्य राज्ञस्य संसितं शुभलक्षणं तस्या तीरे मुनिं दृष्ट्वा कुर्वाणं नैगमं जपान् अवतीर्य याच तस्मात् मुनीनाम् अग्रतः स्थितं पृथक् पृथक् भवन्ते स मुनिस्तान् संसितावतान्। कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य स हर्षेण माता विष्टभगवान् नृपसत्तमा। तमुचुस्तेऽपि मुनयः प्रसन्नास्म वयं तव कथा यस्य वै राजन् यत्सेत् मनसि वर्तते। राजोवाच एकीयमगततपसा किमाख्या भगवतामपि किमर्थमागता इयं वदतु स्म तत्ततः। मुनय ऊचुः विश्वे देवा वयं राजस्नानार्थमिह चागता माघो निकटमायाता एतस्मात् पञ्चमे हने।
दिदी आउनुभएको छ पारोबाट।
अद्य एकादशी राजन् पुत्रदानं नाम
नाइ आउनु
अझै
पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रम् इच्छताम्।
भाउजू के अरे माइजूहरू आउनु भएको छैन। अब सङ्क्रान्ति मानेर आउनुहुन्छ।
राजोवाच एष वै संशयो मह्यं सूत सोपादने महान् यदि तुष्टः भवन्तो वै पुत्रो वै दीयतां तदा। मुनय ऊचु अस्मिन्नेव राजन् पुत्रदा नाम वर्तते एकादशी विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिः भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञव्रतं शुभं द्वादशं पारणं कृत्वा मुनिं दत्त्वा पुनः पुनः आजगामगृहं राजा राज्ञीं गर्भं समाददौ।
कुर्सी आउने छ।
मुनीनां वचनेनैव पुत्रदाय प्रभावतः।
अझै
पुत्रो जातदा काले तेजस्वी पुण्यकर्मके पितरं तोषयामास प्रजापाल बभूवसः। एतस्मात् कारणाद् राजन् कर्तव्यं पुत्रवदाव्रतं लोकानां च तार्थाय तवाग्रे कृतं मया। एतद्व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदाभिधं तेषां च गगने पुत्रो ह्यवश्यं मोक्षभागिनां। पठनात् श्रवणाद् राजन् अश्वमेधफलं लभे इह लोके सुखं प्राप्य परलोके महीयते। जय जय श्री भविष्यत्पुराणे श्रीकृष्णार्जुन संवादे पौष शुक्ल एकादश्य पुत्रदानं महात्म्यम्। श्रीकृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय।
बोलो सच्चिदानंद भगवान को, दादा सर्वेश्वर भगवान को, एकादशी पुण्यतिथि को जय जय श्री राधे।
जय। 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 राधे राधे।
नामासोहो भनेको बहुवचन लाग्यो। नामासो भनेको यिनको नाम स्मरण मात्रै गर्नाले पनि सर्व पाप हर परः सम्पूर्ण पापलाई चाहिँ हरण गर्नुहुन्छ। भनेको पाप त एउटा हुँदैन, त्यस कारण यहाँ बहुवचन लाग्नुको कारण के हो त भन्दाखेरि हाम्रो पाप एउटा भए पनि एक वचन लाग्थ्यो।
जय।
तर सर्व पाप हरा परा, मनुष्यले चाहिँ जन्मदेखि आजसम्म पापै पाप मात्रै गर्दछ होइन। त्यस कारणले के भन्छ सर्व पाप, हामीले चाहिँ गरिएका पापहरू चाहिँ भगवान्ले के गर्नुहुन्छ त भन्दाखेरि हरण गर्नुहुन्छ। कसरी हरण गर्नुहुन्छ त भन्दाखेरि भगवान्को नाम जप्नाले हरण गर्नुहुन्छ। त्यस कारणले यिनको नाम स्मरण मात्रले पनि हाम्रा पापहरू सफा भन्दछन्।
उम्,
उदाहरण दिनुहुन्छ, जस्ता प्रकारले चाहिँ अग्निले चाहिँ दाउरा लकडीलाई चाहिँ जलाउँछन्, त्यसै गरी नै हामीले गरेका पाप चाहिँ भगवानको नाम मन्त्रले नै कि भस्म गरिदिन्छन्। यसको इष्ट देवता को हो त भन्दाखेरि नारायण। नारायण देवस्य। आजको एकादशीको चाहिँ इष्ट देवता भनेको भगवान नारायण। जसले भगवान नारायणको नाम स्मरण गर्दछ भने कामदः सिद्धिदायकः, कामलाई चाहिँ हाम्रा कामनाहरू जुन आइरहेका छन् बाधाहरू, ती भगवानले चाहिँ सिद्धि भनेको प्रदान गर्नुहुँदछ। यसमा चाहिँ कुनै प्रकारका संशयहरू छैनन्। तर भगवानसँग जानै चाहँदैन मनुष्य। नात परतरम कान्ति त्रैलोक्य सचराचरम, भगवानको शरणमा नगएर दुनियाँतिर भट्किन्छ यो जीव। कसरी हुन्छ मलाई सुख चाहियो, चाहे गुरुसँग गएर हुन्छ कि नभए कलियुगका भगवानसँग गएका हुन्छ कि। कलियुगका भगवान धेरै छन् है, नामै जन्ने भने चाहिँ यहाँ 108 भन्दा धेरै पुगिसके। किन त भन्दाखेरि जीव भड्किरहेको हुन्छ।
हैन? कसरी भट्किन्छ भन्दाखेरि सन्तोष हुँदैन, हैन?
केशव
कहाँ जाउँ कसो गरौँ भनेर सचराचरम यति नै लोकमा के हुन्छ त भनेर विचरण गर्दछ।
केशव
भगवानको शरणागतिलाई प्राप्त गर्यो भने चाहिँ जीव के गर्छ त भन्दाखेरि भट्किन चाहँदैन।
केशव छ
किनभने भगवानको चरणारविन्द त्यति आनन्द छ कि सञ्चिन्तैरे भगवत चरणारविन्दम। भागवतको एकादश स्कन्धको उद्धव संवादमा भगवानले भन्छ, जसले मेरा शरणागतिलाई प्राप्त गर्दछ भने उसले अन्त गएर भाग्नु पर्दैन, सबै मेरा चरणमा छन् अरे के।
लेखे पर्दैन, सबै पर्दैन, भन्छ भइहाल्यो। केशव शरण
सञ्चिन्तै सुख पनि त्यही छ, आनन्द पनि त्यही छ, कामनाहरू पनि त्यही छन्।
तर केशव गयो होला।
त्यस कारणले भगवानको शरणागतिलाई प्राप्त गर्ने अकामो सर्वकामो वा मोक्ष कामो उदार देहे भनेको अकाम भनेको अकाम पनि सकाम पनि निर्काम पनि सबै कामलाई के हुन्छ त भन्दाखेरि भगवानको शरणागतिले नै प्राप्त हुँदछ।
केशव पाण्डे
त्यस कारणले भगवानले भन्नुहुन्छ, जो मनुष्यले चाहिँ नारायणको नाम स्मरण मात्रै गर्दछ भने तिनै लोकमा चाहिँ नभएको चिज मैले दिन सक्छु, यसमा कुनै प्रकारको संशय छैन। के चाहन्छ मनुष्यले? विद्यावन्तम यशस्वन्तम करोति तम नरो हरि। भगवानको हरिको स्मरण गर्नाले विद्या पनि प्राप्त हुन्छ। यशस् भनेको मान्छेलाई यश चाहन्छ कि कहीँ गयो भने संवादहरू भयो भने हो फलानाले मेरो नाम लिएको भए कति म खुसी हुन्थ्यो होला। यश कीर्ति करोति तम नरम हरि पुत्रदान कल्याणम। अब यसमा हामीलाई के हुन्छ भने तितिक्षा। अब जो मनुष्यले चाहिँ भगवानको शरणागतिलाई प्राप्त गर्दछ, भगवानको नामले जप्दछ भने यी सबै कल्याणकारकम, यी सबै प्राप्त गर्दछ। एकौरती पुत्रदाय, जसको घरमा चाहिँ सन्तान छैन सन्तान पनि म दिलाउँछु। प्रथम कल्याणकारकम, जसले चाहिँ विधि विधानले एकादशीको उपासना गर्दछ भने त्यो पनि पूर्ण गराउँछु। त्यस कारणले हे राजन, यिनी एकादशीको पुत्रदा एकादशीको जो मनुष्यले चाहिँ व्रत गर्दछ भने सर्व पाप शृणु राजन प्रवक्ष्यामि कथम पापम हरम परम।
यहाँ तपाईँ यहाँ गरिदिनु हुन्छ नि।
यिनी कथाहरूलाई श्रवण गर्नाले शृणु पापम, कथा सुन्नाले मात्र पनि सम्पूर्ण पापहरू चाहिँ नष्ट हुँदछन्।
यो घरको दुईवटा यो क्यान्सल
राजन
हो।
परम हरि भगवानले हरण गर्नुहुन्छ। म तिमीलाई इतिहास एउटा कथा पनि सुनाउँछु, यसैको बारेमा एउटा दृष्टान्त म दिन्छु, ध्यान दिएर सुन भनेर भगवानले सत्यको दृष्टान्त युधिष्ठिर महाराजलाई दिलाउनुहुन्छ, सुनाउनुहुन्छ।
केशव तपाईँले यहाँ क्यान्सल गर्नु।
दृष्टान्त भनेको के हो भने बुझाउनको लागि सुनाउने भयो। यकरोति पुत्रदाय, यो एकादशीको महात्म्य चाहिँ यस्तो छ है। करोति पुत्रदाय व्रतम कल्याणम अकारकम अकारणम, जसको सन्तान छैन भने उनीहरूलाई चाहिँ सन्तान म दिँदछु। पुत्रदाय व्रतम, यो पुत्रदा एकादशीको जो मनुष्यले चाहिँ व्रत गर्दछ भने उसको घरमा चाहिँ सन्तान पनि प्राप्त हुँदछ। शृणु राजन प्रवक्ष्यामि, म तिमीलाई इतिहासको कथा म सुनाउँछु। सत्यको कथा। सुकेतु नाम गरेका राजा थिए। भद्रावती नाम गरेको नगरमा सुकेतु नाम गरेका राजा थिए। राज्ञा राज्ञे थियो शैब्यासे नाम्ना विष्णु विश्रुतः, उनकी धर्मपत्नी थिइन् शैब्या नामले विख्यात छिन्। राजा सुकेतुमान र शैब्या चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रजाहरूलाई पालन पोषणहरू गरेका थिए। पुत्रादि हीन राज्ञा चाहिँ कालो नित मनोरथै, शैब्या नामले उनी पत्नी थिइन्, उनको घरमा चाहिँ सन्तानहरू थिएन। पुत्रहीनेन राज्ञा चाहिँ कालो नित्य मनोरथै भने पुत्रले हीन भएर उनलाई चाहिँ दिन पनि के भयो त भन्दाखेरि अँध्यारो जस्तो लाग्न थाल्यो। कालो भनेको राति, मनोरथै सम्पूर्ण मनोरथ पूर्ण छ तर के अरे मनमा असन्तुष्ट छ। नैवात्मजनपोलेपे सम्प्रतपराव्रत, किनभने राजा दुखी थिए, चिन्तित थिए। धर्मैन पालना पूजा, धर्मको हिसाबले प्रजाहरूलाई पालन पोषण पनि गरेका थिए, धर्मज्ञ पनि थिए, नीतिज्ञ पनि थिए। राजा चाहिँ दुखी भए। कारण किन त भन्दाखेरि घरमा चाहिँ सन्तान नहुनुको कारणले। किम करोमि को गच्छामि को मे दुःखं व्यपोहे, मेरो दुःखको कारण कहाँ गएर दूर होला, कहाँ जाउँ, सुखम प्राप्तिम कथम भवे, मलाई सुख कसरी प्राप्त हुन्छ। उनलाई चाहिँ यो राज्य छ, वैभव छ, तर चाहिँ के भयो, शून्य जस्तो लाग्न थाल्यो। लेवी राज्य सुकेतुमान, सुकेतुमान भन्ने गरेका राजालाई चाहिँ यत्रो वैभव भएर पनि उनलाई केही छैन जस्तो लाग्न थाल्यो। सभ्याया कान्तिया सर्दम प्रत्याम दुखितो भए, हर दिन हर हमेसा चाहिँ उनलाई चाहिँ आफ्नो श्रीमतीको अगाडि उनी दुखी रहेर बस्न थाले। कारण अपुत्रस्य हितं नास्ति यो लोके परत्र च। सन्तान नहुनुको कारणले चाहिँ यो लोकमा पनि सुख शान्ति हुँदैन र परलोकमा पनि गति हुँदैन। यो गृहस्थीहरूको लागि है, सबैलाई यो नियम लागू हुँदैन है। सन्यासीहरू छन्, तिनीहरूका सन्तान हुन्छन् भन्ने होला। त्यस कारण यो जसको गृहस्थी आश्रममा चाहिँ परिणत भएको छ भने अपुत्र हितं नास्ति भने सन्तान छैन भने यो लोकमा सुख पनि प्राप्त हुँदैन र परलोकमा गति पनि प्राप्त हुँदैन। परञ्च तावौ दम्पति नित्यं चिन्ता शोकपरायण, दुईटा दम्पति चाहिँ दुखी हुन थाले र चिन्ता गर्छन्। पितरस्तु जलं दत्त कवष्णम उपभुञ्जते, मैले दिएको पिण्डदान चाहिँ पितृहरूले आनन्दसँग ग्रहण पनि गरेका छैनन्। कारण आजसम्म यिनी राजालाई होइन दिइरहेका छन्, भोलि यिनीपछि चाहिँ हाम्रो यिनको घरमा सन्तान छैन, पितृहरू चाहिँ दुखी त्यहाँ हुन्छन्। त्यस कारणले के भन्छ त भन्दाखेरि नीतिले सन्तान नहुनुको कारण चाहिँ पितृदोष पनि मान्दछ। पितरस्तु जलं दत्त्वा कवष्णम उपभुञ्जते, पहिलो कारण है, पितृहरू खुसी छैन भने त्यस घरमा चाहिँ सन्तान चाहिँ दिँदैनन्। तावौ दम्पति नित्यं चिन्ता शोकपरायणम। त्यस कारण राजाले भन्दछन् कि मैले दिएको यो तर्पणाञ्जली, तिलाञ्जली, पिण्डदानहरू चाहिँ पितृहरूले चाहिँ आनन्दले ग्रहण गरेका छैनन्। यदि तर्पण दिइहाले पनि उनीहरूले सासद्वारा के गर्छन् त कवष्णम उपभुञ्जते, तातो तातो सासले चाहिँ गरम गरेर उनीहरूले ग्रहण गरिरहेका हुन्छन्। राज्ञा प्रश्न पश्यामो ईश्वरं सन्तर्प्य इति एकदम दुखी भएर यिनी राजा दुखी चिन्तामा परिणत भए। न दिनमा चाहिँ भोक छ, न रातिमा निन्द्रा छ। बान्धवहरू छन्, परिवारहरू छन्, र उनी एक्लो जस्तो देखिन्छन्। न बान्धव न मित्राणि न चैव सुहृदस्तः रोचन्ते तस्य भूपस्य गजासन पादतः। बान्धवहरू छन्, परिचर्याहरू छन्, सेवकहरू छन्, गणिकाहरू छन्, तर पनि उनी के छन् त दुखी छन्। राज्यमा चाहिँ वैभव छ, तर उहाँको मन चाहिँ खिन्नता छ। पुत्र नभएको कारणले, सन्तान नभएको कारणले। अपुत्रस्य गृहं शून्यं हृदयं दुखितं सदा। जसको घरमा चाहिँ सन्तान हुँदैन उसको चाहिँ घर चाहिँ शून्य हो। हृदयं दुखितं सदा, सदा सर्वदा उनी चाहिँ प्रसन्न भए तापनि चाहिँ हृदय चाहिँ दुखी नै रहन्छ। हे राजन, यो लोके यशस्थानं परलोकं शुभागते, यो लोकमा सुख शान्ति पनि हुँदैन, परलोकमा चाहिँ गति पनि प्राप्त हुँदैन। आयु आरोग्य सम्पत्ति भए तापनि सन्तान चाहिँ अवश्य हुनुपर्दछ। यी अनेक प्रकारका नीतिहरू चाहिँ उहाँको दिमागमा चाहिँ खेल्न थाल्यो क्या। जब एउटा कामना पूर्ण हुँदैन नि, हामीलाई पनि के हुन्छ, फलानु नीतिको याद आउँछ, फलानु नीतिको याद आउँछ, वेदले यस्तो भनेको, अनेक प्रकारका शास्त्रहरू पुराणहरूका के हुन्छन्, तब हाम्रो दिमागमा घुस्न थाल्दछ, ओहो म स्वर्ग पनि प्राप्त नगर्ने पाउने भए। अनेक प्रकारका नीति नियमहरू राजालाई आउन थाल्यो। रातिमा निद्रा पनि परेन। सुकेतुमा कि राजाले अब अन्तिम निर्णय के गर्न थाले त भन्दाखेरि अब म आत्महत्या गर्दछु। आत्मघाते दुर्गतिञ्च चिन्ता तदा नृपः। भनेपछि अब राजाले सोचे कि ओहो म अब आत्महत्या गर्नु बाहेक अन्य कुनै प्रकारका उपायहरू छैनन्। सोच्दछन् आत्महत्या गरेर जसले मर्दछ भने उसको दुर्गति हुँदछ। दुर्गतिं च चिन्तितः, यदि म मरिहालौँ भने पनि मलाई दुर्गति हुँदछ, दुर्गति भयो भने फेरि मेरो पनि अकाल मृत्यु हुँदछ। राजा चाहिँ के गरौँ कसो गरौँ भन्ने मनमा चाहिँ भयो। अनेक प्रकारका चिन्ताहरू गर्दै रातिको समयमा चाहिँ राजा गृहं त्यक्त्वा वनं गतः, एउटा घोडामा चाहिँ आरूढ भएर चाहिँ घरलाई त्यागिदिनु भयो। अटम्य जङ्गलमा जानुभयो। अटम्य जङ्गल भनेको बाक्लो घनघोर जङ्गलमा अनेक प्रकारका बाघ भालुहरू चितुवाहरू छन्, अब नाम अनेक प्रकारका छन्, मृगहरू बाँदरहरू छन्, सिंहहरू छन्, ठुला ठुला रुखहरू छन्, लता पत्ताहरू, भुज दश भुजान गदा वाल्मीकि, अनेक प्रकारका फुलहरू फल्लेहरू फुलहरू छन्। एकदम घनघोर बाक्लो जङ्गलमा पुगिसकेपछि दिउँसोको 12 बजेको समयमा चाहिँ राजालाई चाहिँ के भयो त भने तालो फल्ले घाम लागेछ। पुसमा पनि त्यस्तो घाम लाग्दो रहेछ नि। पानी प्यास लाग्यो, कहीँ पनि जल देखिँदैन। राजाले मनमा चिन्ता गर्न थाल्नुभयो, ओहो मैले पूर्वजन्ममा ठुलो प्रकारको पाप गरेको रहेछु, मैले यो घनघोर जङ्गलमा आएर यहाँ न मेरा बान्धवहरू छन्, न मेरा इष्टमित्रहरू छन्, घरमा जाउँ भने सन्तान छैनन्, जङ्गलमा मलाई प्यास लागिरहेको छ, भोक लागेको छ, यो जङ्गलमा मलाई कोहीले के देला भनेर राजा एकदम दुखी हुन थाल्नुभयो। प्रजाश्चैवथा कालम पुत्रवद परिपालय। घरमा जाउँ भने सन्तानको दुःख, जङ्गलमा बस्यो भने भोक लाग्दछ, के खानु है। कस्मात् दुःखम मया प्राप्तिम दृशम दारुणम महत्। मेरो यो दुःखको दारुण भनेको अग्नि कसरी चाहिँ भस्म गरिदिन्छ। इति चिन्ता परो राजा जगामो व्रतम वनम्। सुकृतस्य प्रभावेण स्वरं दृढं मनोरथ। मेरो मनोरथ, मेरो मनोकामना पूर्ण कहिले गर्दैला भन्दै मनमा अनेक प्रकारका सन्तप्त गर्दै हुनुहुन्थ्यो। अलि अगाडि जाँदाखेरि मानस सरोवर देख्नुभयो। अनेक प्रकारका जल चुवाहरू, माछाहरू भएको सरोवरमा जानुभयो। सरोवर नजिकै गएपछि एउटा ऋषिहरूको अनेक प्रकारका ऋषिहरूलाई देख्नुभयो। कृताञ्जलि पुतो भूत्वा दण्डवच्च प्रणम्य सह। राजाले अब बल्ल मनमा आनन्द मान्नुभयो, ओहो मेरो पुण्यहरू उदय हुन थालेछ, पूर्वजन्मको मेरो पुण्य उदय भयो। हर्ष खुसी भएर उनी ऋषिहरूलाई दण्डवत प्रणाम गर्नुभयो। हास्यनमेता विष्णु बभुव नृपसत्तमः। खुसी हुँदै गदगदले वाणीले भन्नुहुन्छ। दण्डवत प्रणाम गरिसकेपछि राजाले सोध्नुहुन्छ, हजुर को हुनुहुन्छ, सत्य बताउनुहोस्, हजुर यहाँ किन आउनुभएको अथवा मेरो लागि आउनुभएको कि? यो वदन्तु मम तवाकृतः। हजुरहरू यहाँ आउनुको कारण किन हो? हे ऋषिवर मुनि, हजुर को हुनुहुन्छ भनिसकेपछि उनी मुनिहरूले भन्नुहुन्छ, विश्वे देवामयं राजन स्नानार्थं चागता मया। हामी विश्वदेव हौँ। एउटा विश्वदेव हजुरले श्राद्ध गर्दाखेरि पूजा गर्नुहुन्छ नि, अघि पनि भनेको थिएँ मैले, पितृहरू चाहिँ दुखी भयो भने सन्तान चाहिँ के हुन्छ त भन्दाखेरि बाधा हुन्छ। त्यस कारणले यहाँ विश्वदेव ब्राह्मण आउनुभयो। विश्वदेव ब्राह्मण भनेको को त भन्दाखेरि पितृहरूको मालिक नि, पितृहरूलाई दिएको चिज चाहिँ उहाँद्वारा नै प्राप्त हुँदछ। तसर्थ उहाँहरूले भन्नुहुन्छ कि हामी विश्वदेव हौँ, अबको 5 दिनमा चाहिँ माघ महिना लाग्दैछ, यो आजको पुत्रदा एकादशी पनि भएको हुनाले चाहिँ माघो निकटम आयात यतस्मा पञ्चमी हानि, आजको 5औं दिनमा चाहिँ माघ महिना लाग्ने भएको हुनाले यो एकादशीको दिनमा चाहिँ गङ्गामा चाहिँ गएर स्नान गरियो भने चाहिँ जसको घरमा चाहिँ सन्तान छ भने उसलाई सन्तान प्राप्ति हुँदछ। नामै के हो त भन्दाखेरि पुत्रदा एकादशी व्रत हो। भन राजा, तिमीलाई के कारणले, कुन कारणले तिमी दुखी छौ भन्दाखेरि मलाई हजुरले मलाई पुत्र दिनुहोस्। अत एकादशी राजन पुत्रदा नाम नामत पुत्रं ददातसौ शुक्ल पुत्रदां पुत्रं इच्छतः। हृदयमा जो अट्केको हुन्छ नि मान्छेले सुरुमा त्यही नै भन्छ होइन। अब पुत्रकै चाहनाले राजा चाहिँ जङ्गलमा आएका छन् त अरू माग्ने कुरै हुँदैन। एउटा दृष्टान्त आउँथ्यो, त्यहाँ कुनै दिन सुनाउला। त्यसैले मनमा भएको चिज चाहिँ मनमा चाहिँ पहिला सुरुमा त्यही भनिदिन्छ। राजालाई पुत्र चाहिएको थियो, पहिला सुरुमा मलाई सन्तान दिनुहोस्, पुत्र इच्छति। त्यस कारणले भन्नुहुन्छ हजुरहरू सामर्थ्य हुनुहुन्छ भने मलाई कसरी हुन्छ पुत्र हुने उपाय बताउनुहोस्। यसमे संशयं मह्यं सुतसोत्पादने महान। येन केन प्रकारेण मलाई सन्तान चाहियो प्रभु। यदि तुष्टो भवन्तोस्मे पुत्रो देहि ददामि। यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ भने मलाई सन्तान दिनुहोस्। र तब मुनिहरूले भन्नुहुन्छ कि हे राजन, अस्मिन् दिने राजन, आजको दिन भनेको पुत्रदा एकादशी व्रत हो। त्यस कारणले तिमीले यो व्रतलाई गर। एकादशी विख्यात कृतम व्रतम उत्तम। तिथिहरूमा व्रतहरूमा उत्तम भनेको एकादशी व्रत हो। त्यसमा पनि सन्तान नहुनेहरूको लागि आजको एकादशी व्रत गर्यो भने राजन अवश्यम तव राजेन्द्र पुत्र प्राप्ति भविष्यति। अवश्य नै तिमीलाई पुत्र प्राप्ति हुनेछ, यसमा कुनै प्रकारका चाहिँ संशय छैन, भविष्यति हुनेछ। यद्यवं वचनात् कृतं राजव्रतं शुभं। हे राजन, तिमीले नियमले विधि विधानले चाहिँ यो एकादशीको उपासना गर, व्रत गर। द्वादश्यं पारणं कृत्वा मुनि नत्वा पुनः पुनः, द्वादशीको दिन चाहिँ पारण गर्नु पुनः पुनः। त्यस कारणले नियमले चाहिँ एकादशी व्रत गर भने तिम्रो घरमा सन्तान हुनेछ। आज गामगृहं राज्ञ, राजा चाहिँ खुसी हुँदै घरमा आएर चाहिँ एकादशी नियमले व्रत बस्न थाले। अनि कालान्तरमा सत्य रानी चाहिँ गर्भवती भइन्। मुनिनाम वचनेनैव पुत्रदाय प्रदायत। सभ्यको गर्भबाट कालान्तरमा सुन्दर सन्तान प्राप्त भयो। कस्तो सन्तान त भन्दाखेरि पुत्रो जातता काले तेजस्वी पुण्यकर्मवान। शास्त्रले के भन्छ भने मनुष्यले चाहिँ तिनवटा चिज चाहिँ आफ्नो बलले प्राप्त नगर्नु अरे। अर्को एक चाहिँ विद्या, दोस्रो चाहिँ सन्तान, तेस्रो चाहिँ के भगवत प्राप्ति। यो चाहिँ कृपाले नै प्राप्त हुन्छ। त्यस कारणले विद्या प्राप्ति गर्नेले चाहिँ पहिला सुरुमा चाहिँ भगवान शङ्करजीको आराधना गर्नु र बल्ल विद्या प्राप्ति हुन्छ। सन्तान प्राप्ति गर्नेले चाहिँ हरिवंशको पुराण सुनेर भगवान विष्णुको आराधना गर्नु र भगवानको भक्ति चाहनेले चाहिँ के गर्नु त भन्दाखेरि साधु सन्तहरूको कथा सुन्ने र भगवानमा रति भयो भनेपछि बल्ल चाहिँ प्रेम प्राप्ति हुन्छ। प्रेम प्राप्ति भयो भने बल्ल भगवानमा के हुन्छ त रति प्राप्ति हुँदछ। त्यस कारण यी तिनवटा चिज चाहिँ भगवानको कृपाद्वारा नै प्राप्त गर्दा अझै राम्रो हुँदछ। एतद्व्रतं सुजय मर्त्य कुर्वन्ति पुत्रदायिनन्। सुयोग्य पुत्र प्राप्ति भयो, राजा खुसी भए। यो लोकमा सुख शान्ति र राजाले आफ्नो छोरालाई राज्य वैभव सुम्पेर र आफू जङ्गलमा गएर भगवानको हरिको भजनतिर लागे। तेषां चैव वरे पुत्रं यावसं मोक्षदायिनी। यो पुत्रदा एकादशी एकदम मोक्षदायिनी छन्, सुख शान्ति पनि प्राप्त गराउँछिन् र कामनालाई पनि परिपूर्ण गराउने पनि एकादशी हुन् र अन्तिममा चाहिँ भगवान हरिको लोकलाई प्राप्त पनि गराउने एकादशी हुन्। जो मनुष्यले चाहिँ पठना श्रवणा राजन भाजपेय फलं लभे, सकेसम्म व्रत बस्नु, व्रत बस्नु नसके पनि के गर्नु फलाहार गर्नु, फलाहार गर्नु नसके पनि एक कथा सुनेर हविष्य भोजन गऱ्यो भने यो लोकमा सुख शान्ति प्राप्त गरेर परलोकमा भगवानको हरिको लोकलाई प्राप्त गर्दछ भन्ने सम्भवको कथा यहाँ विस्तार गरिन्छ। हरे नमः। बोल सच्चिदानन्द भगवानको पुत्रदा एकादशी व्रतको जय।
जय हो।
जय श्री राधे।
श्री राधे श्याम।
हरे आनन्दमा छु अहिले, हरे कीर्तनैले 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 आनन्दमा छु अहिले, हे भगवान हरे कीर्तनैले आनन्दमा छु अहिले, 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 छु अहिले। हरे हरे शिवजीलाई जलधारा गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी, आनन्दैमा छु अहिले हरि भजनैले आनन्दमा छु अहिले, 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 हरि भजनैले भगवानको।
जय हो।
सम्झन्छु छिन छिन, तिमीले दर्शन नदिए पनि याद गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि याद गर्छु दिनदिन। शिव पार्वती साँझ बिहान आरती, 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 शिव पार्वती साँझ बिहान आरती। साँझ बिहान आरती, साँझ बिहान आरती, साँझ बिहान आरती, साँझ बिहान आरती, शिव पार्वती साँझ बिहान आरती। कानमा कौस्तुभमणि, कानमा दिव्य कुण्डल, प्रभु कानमा दिव्य कुण्डल। वैजयन्ती माला माया हार, वैजयन्ती माला माया हार, पीताम्बर झलमल, ओम जय राधे कृष्ण हरे। रजधर गिरधर श्यामा, कुञ्ज बिहारी तिमी, प्रभु कुञ्ज बिहारी तिमी। आधा तिमी छिन राधा, आधा तिमी छिन राधा, सुदर्शन धारी तिमी, ओम जय राधे कृष्ण हरे। कालिया नागल खैया, चिर हरैया तिमी, प्रभु चिर हरैया तिमी। मुरली मधुर बजैया, मुरली मधुर बजैया, रास रचैया तिमी, ओम जय राधे कृष्ण हरे। लीलामय प्रभु तिमी माखन मनमोहन चित्त चोर, मनमोहन चित्त चोर, आसुरी कष्ट हरो, ओम जय राधे कृष्ण हरे। तिमी छौ भगत पराक्रम, शोभित युगल किशोर, प्रभु शोभित युगल किशोर। जन्म मरणको बन्धन हरिदेऊ हे चित्त चोर, ओम जय राधे कृष्ण हरे। ओम हरे प्रभुको नाम जपी जपी, प्रभुको नाम जपी जपी, कति भव सिन्धु तरे। ओम जय राधे कृष्ण हरे, ओम जय राधे श्याम हरे, ओम जय राधे कृष्ण हरे, ओम जय राधे श्याम हरे। कर्पूरगौरं